कुम्भ राशिको लागि प्रेममा छोडेर अन्य सर्वत्र विजयको वर्ष छ। प्रेम सेक्टर जोखिमपूर्ण छ। शिक्षामा अचानक टर्निङ आउन सक्छ र सन्तानबाट अलिकति पीडा हुन सक्छ या कष्ट हुन सक्छ। यो सेक्टर छोडेर ओभरअलमा 2024 तपाईको जीवनमा चार चाँद लगाउन लागिराखेको छ। स्वागत गर्नको लागि तयार हुनुहोला।
नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी, तपाईहरूको चित परिचित ज्योतिष मित्र उपस्थित भएको छु। इस्वी सम्वत 2024 को वार्षिक भविष्यवाणीको श्रृङ्खलालाई लिएर, जस अन्तर्गत आज 11औं राशि कुम्भ राशिको पालो रहेको छ। मित्रहरू, 2024 सन् 2024 का आजसम्म मैले 10वटा राशिहरूको समग्रमा वर्षभरिका गतिविधिहरू आफ्नो बुद्धि, विवेक, चेतना, ज्ञान, अनुष्ठान, साधना जे जे भन्नुहोस् यसको आधारमा जानकारी गराइसके। अब आज 11औं राशिको पालो र भोलि करिब मीन राशिको। धेरै मित्रहरूले मेरो कहिले आउँछ, मेरो कहिले आउँछ, मेरो कहिले आउँछ, आफ्नो पालोमा आइहाल्छ। अब आज कुम्भ राशिको सोध्नेहरूको लागि कुम्भ राशिको आज आइहाल्यो, अब भोलि एउटा राशि बाँकी छ मीन राशि। यो बीचमा धेरै चेन्जिङहरू, जानकारी गराउनु पर्ने कुराहरू धेरै थियो तपाईहरूलाई। तथापि यो वार्षिक श्रृङ्खला मेरो अलिकति स्वास्थ्य स्थिति यहाँहरूलाई जानकारी नै गराएको छु, अलिकति त्यस्तै छ, जसको कारणले गर्दा चाहे जति मैले यहाँहरूलाई अझै जानकारीहरू गराउन पाइराखेको छैन। भन्नुपर्ने धेरै छ, तपाईहरूले पनि बुझ्नुपर्ने जान्नुपर्ने धेरै छ। छोडिदियो भने केही पनि छैन। यदि जान्ने चेष्टा र इच्छा राखियो भने धेरै छ बुझ्नुपर्ने, जान्नुपर्ने। यहाँ वास्तु सम्बन्धीको जान्नुपर्ने धेरै कुरो छ, धर्मशास्त्र, नीति नियम, संस्कार संस्कृति परम्परा सम्बन्धीको जान्नुपर्ने धेरै कुराहरू छन्। अनि तपाईले ज्योतिषसँग सम्बन्धित जन्मदेखि मृत्युसम्म, प्रकृतिदेखि ब्रह्माण्डसम्म, भूगोलदेखि खगोलदेखि भूगोलसम्मका हरेक गतिविधिहरूलाई समेटेर भन्न सक्ने एकमात्र विद्या हो ज्योतिष विद्या। ज्योतिष विज्ञान यो पराविज्ञान हो। यसको जति गहिराईमा गयो त्यति धेरै रहस्यमय चिजहरू उजागर हुन्छ। ज्योतिषलाई बुझ्नलाई धेरै कठिन छ, तर यसमा जब इच्छा जागृत हुन्छ, ज्योतिष बुझ्ने इच्छा जागृत हुन्छ नि, कसैले रोक्न सक्दैन। अनि त्यो इच्छा यति यति तीव्र हुन्छ, त्यो कुनै पनि चिजले त्यसलाई शान्त गर्नै सक्दैन। ज्योतिष नै चाहिन्छ। त्यसले गर्दा ज्योतिषको रहस्य र अनुभव आफूले नगरिन्जेलसम्म सोधौँ अलिकता राशिफल मात्रैमा सीमित हुन्छ। ज्योतिषको गहिराई जब बुझ्न थाल्यो, यसमा तत्त्व छ, यसमा ज्योतिषमा जति गहिराईमा गयो प्रकृतिको तत्त्व छ, ग्रहको तत्त्व छ, थानको तत्त्व छ, भावको तत्त्व छ, दृष्टिको तत्त्व छ, अनेक रहस्यहरू बोकेको यस्तो किसिमको विधा र विद्या हो ज्योतिष विधा र ज्योतिष विद्या। अनि यसले जहाँनिर तपाईको शिरदेखि पाउसम्म, एउटा कपालको रौँदेखि लिएर गएर गोडाका नङसम्म, अनि तपाईको इन्टरनल चिजहरू, देखिने चिजहरू त्यो भयो, इन्टरनल चिजहरू तपाईका शरीरका हरेक अङ्गहरू, प्रत्यङ्गहरू, तपाईका रक्तकणिकाहरू, अनि तपाईभित्र रहने सम्भावित बिमारीहरू अथवा तपाईभित्र रहेका भित्रका तत्त्वहरूमा रहेका खतरनाक कहाँ कहाँ छ र पोजिटिभ तत्त्वहरू कहाँ कहाँ छ, कुन बिमारीको सम्भावना छ, कुन बिमारीको सम्भावना छैन, अनि तपाईको जीवनमा जोखिम भरा समय कति बेला छ अर्थको लागि, कति बेला तपाईको शरीरको लागि जोखिमपूर्ण छ, कति बेला आर्थिक सङ्कट आउन सक्छ, कतिखेर शत्रुको असाध्य पीडा हुन सक्छ तपाईलाई तपाईको जीवनमा, अनि कति बेला तपाईलाई पारिवारिक कष्ट आउन सक्छ, मतभेदको स्थिति आउन सक्छ, अनि परिवारमा कष्ट कति बेला हुन सक्छ। यी यावत चिजको व्याख्या र विश्लेषण मात्र ज्योतिष विद्याले गर्न सक्छ, एक मर्मज्ञ ज्योतिषले गर्न सक्छ, जसलाई त्रिकालदर्शी भनिन्छ, जसलाई दैवज्ञ भनेर पनि भनिन्छ। दैवको आज्ञालाई सम्पूर्ण जान्ने होला। यस्ता किसिमका ज्योतिषहरू, ज्योतिषविदहरू, ज्योतिर्विदहरूसँग यदि तपाईँले आफ्नो भाग्य र भविष्यको बारेमा जानकारी लिन सक्नुभयो, साक्षात्कार गर्नुभयो, सँगै बसेर गहिराईसँग समय निकालेर आफ्नो बारेमा जान्ने मौका अनि दुःखको कारण र निवारण अनि सुखका सम्भावनाहरू, कुन कुन क्षेत्रका सुखका सम्भावना छन् तपाईँबाट, कुन कुन चिजहरू तपाईँको हातमा, मुठीमा, भाग्यमा, प्रारब्धमा कैद भएर बसेका छन् तर इनलाइट हुन सकेको छैन, व्यवहारमा निस्किन सकेका छैन, अनि कुन कुन विषयहरू तपाईँले गर्न नआउनेछ, प्रयास गरेर असफल हुनुहुन्छ, यी यावत चिजहरूमा व्याख्या र विश्लेषण गर्न र गराउन सकिने विषय ज्योतिष हो। तपाईँ ज्योतिषबाट जानुहुन्छ, कथा सुन्नुहुन्छ, आउनुहुन्छ, अर्थ छैन मित्रहरू। ज्योतिषबाट गएर त्यो गहिराईलाई टच गर्न सक्नुभयो भने तपाईँको जीवनका 9वटा ग्रह छन् गर्नको लागि, 9वटा ग्रहका योगिनीहरू छन्, अनि 12वटा भावहरू छ, अनि 16वटा वर्गहरू कुण्डलीका प्रकारहरू छन्, अनि 5वटा राजयोगहरू छन्, 5वटा असाध्यै महत्त्वपूर्ण राजयोगहरू छन्, अनि 41वटा शुभयोगहरू छन्। प्राय गरेर हामीहरूले उ गर्दाखेरि त्यति नै 41वटा नै कुयोग र दुर्योगहरू पनि छन्। त्यसका समग्रमा त्यसलाई चाहिँ विश्लेषण व्याख्या गरेर एक एक चिजको एउटा कुण्डलीको अध्ययन गर्नको लागि यहाँ कमसेकम तपाईँको कमसेकम एकदम कम सूक्ष्म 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 सबै भागमा नजर राखेर त्यसको समष्टिकरण रूपमा, समष्टिगत रूपमा त्यसको निचोड निकालेर तपाईँले जानकारी गराउनको लागि 2 घन्टा लाग्छ। तर यहाँ अहिले चाहिँ भैँफुट्टा ज्योतिषहरू देख्नुभएको छ, पत्थर बेचुवा ज्योतिषहरू जुन तपाईँको चाहिँ ऊ गरेका छन्, यहाँ डुप्लिकेट पत्थर ल्याएर बेचिराखेका छन्, तिनीहरूले अरूको खेदो गर्छन्, जसले कर्मकाण्डको नाममा एउटा सङ्कल्प उच्चारण गर्न जान्दैनन्, एउटा मन्त्र तपाईँलाई दिन सक्दैनन्, अनि यी विधि कुन विधिद्वारा कुन ग्रहको कुन भावमा रहेको ग्रहको दुष्प्रभावको निवारण गर्नको लागि कुन कार्य गर्ने हो त्यो तपाईँलाई स्पष्ट रूपमा भन्न सक्दैन। तपाईँभित्र रहेको, तपाईँको कुण्डलीभित्र रहेको नकारात्मक तत्त्वको आइडेन्टिफाई गर्नै सक्दैन। अनि त्यस्ता ज्योतिष भाषा तपाईँहरू गएर तपाईँहरू पनि असन्तुष्ट हुनुहुन्छ, तपाईँहरू पनि ठगिनुहुन्छ, अनि ज्योतिषप्रतिको, ज्योतिषशास्त्रप्रतिको विश्वासमा कमी हुन्छ। यो गलत हुन्छ, यो गलत भइराखेको छ तपाईँ हाम्रो यत्र तत्र सर्वत्र। अब यहाँ मैले यति कुरोहरू तपाईँहरूलाई भने, यहाँ अब धेरै लेक्चर धेरै कुरो भन्न आवश्यक छ, अनि तपाईँहरूलाई सजग गराउन आवश्यक छ। जो मेरो निरन्तर जोडिनु भएको मित्रहरू हुनुहुन्छ उहाँहरूलाई यो निकै चाख लाग्दो विषय छ, महत्त्वपूर्ण छ, तपाईँहरूले बुझ्न पर्ने कुरोहरू। त्यही भएर आज मैले यति कुराहरू जानकारी गराएँ। अब आउनुहोस् कुम्भ राशिको लागि कस्तो छ। कुम्भ राशिको लागि तपाईँको 2024 के लिएर आएको छ? अनि यो कुम्भ राशिको लागि कस्तो छ त भन्दा कुम्भ राशि एउटा वायुतत्वीय राशि हो, एउटा वायुतत्वीय राशि हो, शूद्र वर्ण हो, थिरसंज्ञक ग्रह हो र पश्चिम दिशाको अधिपति हो, पश्चिमाधिपति हो। अनि पुरुष, यसमा चाहिँ पुरुषकारक ग्रह, त्रिकारक र पुरुषकारक हुन्छ ग्रह। यो कुम्भ राशि, मकर राशि त्रिकारक हुन्छ र कुम्भ राशि पुरुषकारक हुन्छ। शनिको स्वभाव त्रिकारक हुन्छ, तर राशिको स्वभावमा कुम्भ राशि पुरुषकारक ग्रह हो। अब समग्रमा तपाईको लागि कस्तो छ त 2024, के के लिएर आएको छ, कुन समय हामीले सेक्टर वाइज यहाँ विश्लेषण गरेर इस्वी सम्वतको वार्षिक राशिफल भएको हुनाले इस्वी सम्वतमा नै हामीले अङ्ग्रेजी वर्षको महिनाको तारिकको नै हिसाब किताब राखेका हुन्छौँ। यसमा यसरी बुझ्नु पर्ला।
अनि त्यसपछि तपाईको लागि कुन महिना जोखिम भरापूर्ण छ, कुन कार्यको लागि कुन महिना अवसरको छ, अनि सेक्टर वाइज हामीले यहाँ डिभाइड गरेका छौँ। पारिवारिक स्थिति कस्तो रहनेछ तपाईको, अनि स्वास्थ्य स्थिति कस्तो रहनेछ, प्रेम सम्बन्ध कस्तो रहनेछ, आर्थिक क्षेत्र कस्तो रहनेछ, कार्यक्षेत्र नोकरी व्यवसाय कस्तो रहनेछ र समग्रमा उपाय के के गर्ने त तपाईले यो वर्ष 2024 मा यी सम्पूर्ण चिजहरूको हामीले सेक्टर वाइज सर्टकटमा छोटकरीमा हामीले संक्षिप्तमा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। त्यसै क्रममा राशिफल 2024 को सुरुमा यहाँहरूलाई जानकारी गराउँ। समग्रमा वर्षभरि तपाईको जीवनमा प्रत्येक पल हरेक ग्रहको प्रभाव हुन्छ। चलिराखेको छ मिटर, सुई चलिराखेको छ कालचक्र, अनि यहाँ परिवर्तन चेन्जिङ एकदमै छ। तर सबैभन्दा वर्षभरि तपाईलाई वार्षिक राशिफल बनाउँदा के के चिजमा ध्यान दिनुपर्छ भन्दा देवगुरु बृहस्पतिको स्थिति, शनिको स्थिति, राहु र केतुको स्थिति र मासिक रूपमा सूर्यको गति, यो सबै चिजलाई मध्यनजर राखेर तपाईको अन्य ग्रहहरूको पनि चेन्जिङको प्रभाव हुन्छ। त्यति बेलाको भने हरेक ग्रहहरूको मासिक अथवा समय समयको गोचर परिवर्तन र सूर्यको मासिक राशि परिवर्तन, मासिक राशिफल अलग्गै श्रृङ्खलाबद्ध रूपमा जानकारी गराउनेछु। तपाईहरू जोडिराख्नुहोला। यो ज्ञानको च्यानल हो। तपाईहरूलाई महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण जानकारी मैले दिँदै आएको छु, दिइरहनेछु। क्षमता सामर्थ्यले स्वास्थ्यले साथ दिन्जेलसम्म मित्रहरू। अब ग्रह स्थिति सबभन्दा पहिला जानकारी गराउँ। यी ग्रहहरूको स्थिति तपाईको कस्तो रहनेछ, दृष्टि कहाँ कहाँ रहनेछ, कुन कुन भावमा, यसले पनि धेरै कुरो पस्टाउँछ। जसले ज्योतिष अलिकति बुझ्ने चेष्टा गर्नुभएको छ। मेरो च्यानल हेर्नुभएका धेरै मित्रहरू उहाँहरूले पर्सनल फोन गरेर पनि गुरुजी गोचरको चेन्जिङ, फलानु भावमा ग्रह यसरी गयो, यसको प्रभाव के हुन्छ, मेरो यस्तो हुँदैछ, मेरो लग्न यो छ, धेरै सिकिसक्नु भएको छ। तपाईहरुले पनि सिक्नुहोस् अलिकता आफ्नो कुण्डलीको बारेमा, आफ्नो परिवारको कुण्डलीको बारेमा एटलिस्ट लग्न र ग्रह कुन कुन भावमा कुन कुन ग्रह छन् त्यति जान्नुभयो भने पनि ज्योतिषको प्रारम्भिक चरण जान्नुभयो। अनि तपाईँ म जस्तो ज्योतिषबाट आउँदा प्रश्न गर्न तपाईँलाई सजिलो हुन्छ, सजिलो हुन्छ तपाईँलाई, अनि केही जानकारी हुन्छ, अनि इन्ट्रेस्ट जाग्न थाल्छ, ज्योतिषप्रतिको विश्वास बढ्न थाल्छ। त्यसैले गर्दा ग्रह स्थिति छ तपाईँको सर्वप्रथम क्रूर ग्रह, पाप ग्रह शनिदेवको स्थिति कस्तो रहनेछ भन्दा तपाईको राशिमा नै शनिदेवको गोचर वर्ष पर्यन्त रहनेछ र तृतीय स्थानमा दृष्टि पराक्रममा दृष्टि गर्नेछ, व्यापार व्यवसाय पत्नीको भावमा सप्तम दृष्टि गर्नेछ र दशम दृष्टि कर्म भावमा दृष्टि गर्नेछन्। शनिको दृष्टि तिनटै दृष्टि शुभ स्थानमा रहनेछ तपाईको। यो निकै महत्त्वपूर्ण हो। उच्चको शनि ससनाम गरेको राजयोग, उसको तिनटै दृष्टि मजबुत स्थानमा। शनि श्रमको कारक ग्रह हो अनि कठोर मेहनत गराउनेछ र मेहनतको परिणाम तपाईले सोचे भन्दा धेरै उत्कृष्ट परिणामहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अब त्यसैगरी देवगुरु बृहस्पतिको स्थिति कस्तो रहनेछ भन्दा देवगुरु बृहस्पति तपाईको कुण्डलीमा 1 मईसम्म तृतीय स्थानमा रहनेछ। दृष्टि पञ्चम सप्तम र नवम स्थानमा रहनेछ। यो चाहिँ पञ्चम दृष्टि सप्तम स्थानमा, सप्तम दृष्टि नवम स्थानमा, नवम दृष्टि एकादश भावमा। देवगुरु बृहस्पतिको स्थिति दृष्टि पनि तपाईको सबै शुभ भावमा देखिन्छ। यो 1 मईसम्मको स्थिति अथवा वैशाख 17 सम्मको। अनि यो पनि तपाईको लागि चाहिँ सप्तम स्थानमा, नवम स्थानमा, भाग्य स्थानमा र आय स्थानमा हेर्नुहोस् कति महत्त्वपूर्ण ठाउँमा देवगुरु बृहस्पतिको दृष्टि छ, अमृत वर्षा छ त्यो ठाउँमा। अब राहु तपाईको द्वितीय भावमा गोचर गर्नेछन् र केतु अष्टम स्थानमा। अनि राहुको दृष्टि तपाईको पञ्चम स्थानमा, पञ्चम दृष्टि षष्ठम स्थानमा, सप्तम दृष्टि अष्टम स्थानमा र नवम दृष्टि दशम स्थानमा। दशम स्थानमा राहुको दृष्टि ठिकै छ, तर यहाँनिर तपाईको षष्ठम र अष्टम स्थानमा पनि राहुको दृष्टि रहन्छ, जसले अलिकति स्वास्थ्यमा जोखिम देखाउँछ। अनि केतुको त्यसै गरी त्यसको विपरीत दृष्टि हुन्छ।
अनि केतुको दृष्टि तपाईको अष्टम स्थानदेखि पञ्चम दृष्टि 12औंमा, सप्तम दृष्टि तपाईको चाहिँ द्वितीय भावमा र नवम दृष्टि चतुर्थ भावमा रहनेछ। अनि यो वर्षभरिको ग्रहहरूको दृष्टि सूर्यको चाहिँ अब समय समयमा वैशाखमा मेषमा त्यसै गरी गोचर गर्दै अब तपाईको वर्षको सुरुवातमा यहाँनिर तपाईको मंगल र सूर्यको युति तपाईको चाहिँ यहाँ बन्दैछ। मंगल र सूर्यको गोचर यहाँ बनिराखेको छ। विशेष गरी सूर्य र मंगलले तपाईको एकादश भावमा गोचर गर्नेछन् वर्षको आरम्भमा। र यहाँ तपाईको शुक्र र बुध जस्ता असाध्य शुभ ग्रहहरू केन्द्रमा चतुर्थ भावमा गोचर गर्नेछन्। यसलाई पनि सुखद मान्नुपर्छ। ओभरअलमा तपाईको यो वर्षको प्रारम्भ जुन छ खुसी, हर्ष, उल्लास, सफलता र असाध्य मेहनतको वर्ष तपाईको लागि साबित हुनेछ। अब आउनु सेक्टर वाइज हामीले डिभाइड गरेका छौँ। यो मोटामोटी जानकारी दृष्टिको जानकारी मैले गराएँ। अब तपाईको सेक्टर वाइजमा पारिवारिक अवस्था कस्तो रहनेछ तपाईको लागि सबभन्दा पहिला महत्त्वपूर्ण चिज हो। एउटा मान्छेलाई सफल हुनको लागि पारिवारिक रूपमा ऊ सफल रहनुपर्छ, उसले सर्वत्र विजय हासिल गर्छ। त्यसैले गर्दा सुरुवातमा अति राम्रो देखिएको छ उक्त ग्रहहरूको कारणबाट। तपाईको देवगुरु बृहस्पतिको तृतीय स्थानमा रहेर दृष्टिबल उसको सबै शुभ स्थानमा, शनिको दृष्टि शुभ स्थानमा रहने भएको हुनाले र बुध र शुक्रको चतुर्थ भावमा दृष्टि, पूर्ण दृष्टि यहाँ चाहिँ रहने भएको हुनाले चतुर्थ भावमा बुध र शुक्रको दृष्टि रहने भएको हुनाले यो सुरुवात असाध्यै राम्रो देखिन्छ। अनि 1 मईसम्म देवगुरु बृहस्पतिको यो रहन्छ भने 1 मई उपरान्त चतुर्थ भावमा अति यो परिवारकै भाव, सुख साधन र परिवारको भाव चतुर्थ भाव हो। यहाँ देवगुरु बृहस्पतिको गोचर हुनेछ। यसले तपाईको भूमि, भवन, वाहन, सम्पत्तिको सेक्टरमा, थिर सम्पत्तिको सेक्टरमा, सुख साधनमा वृद्धि हुनेछ। आध्यात्मिक क्षेत्रमा आध्यात्मिक कार्य, धार्मिक कार्यहरू, अनुष्ठानहरू घरमा हुनेछन्, मङ्गल कार्यहरू हुनेछन् घरमा। पारिवारिक वातावरण हर्ष उल्लासको स्थितिहरू देखिनेछ अनि शान्तिपूर्ण देखिन्छ। मातासँगको सम्बन्ध, मातापितासँगको सम्बन्ध अति राम्रो र सुमधुर देखिन्छ वर्ष पर्यन्त नै। अनि द्वितीय भावमा रहेको राहुले अलिकता तपाईलाई यहाँ पारिवारिक उसमा बाणीमा कटुता आइदिन सक्छ। बन्धु बान्धवहरूबाट तपाईको अलिकता यहाँ षड्यन्त्र, चुक्ली, केही मतभेदको स्थितिहरू सिर्जना गराइदिन सक्छ, जसले गर्दा आफन्तजनहरूबाट धोका हुन सक्छ, मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, बाणीमा कडुवाहट आउन सक्छ, अलिकता घमण्ड आउन सक्छ। लग्नको शनि र द्वितीय भावको बाणी द्वितीय भाव, अनि तपाईको चाहिँ लग्न तपाई स्वयं, अनि तपाईमा शनि, यसले नै घमण्डी बनाउँछ। द्वितीय भावमा राहु शनिको छाया ग्रह, यसले पनि बाणीमा कटुता र अहमताले गर्दा अलिकता परिवारमा सुमधुर सम्बन्ध रहनेछ, बन्धु बान्धवमा कुटुम्बमा भन्ने मतभेदको स्थितिहरू सिर्जना हुन सक्छ। यसप्रति तपाईँ अलिकता सचेत र सतर्क रहन मैले यहाँ सल्लाह दिन्छु। त्यसैगरी यो तपाईको यो राहु केतुको मैले यहाँलाई जानकारी गराएँ, यसले स्वास्थ्यमा पनि प्रभाव पार्नेछ। पछि मैले यहाँलाई त्यसको पनि उपाय र अन्य भाव वाइजको जुन सेक्टर वाइजको हामी विश्लेषण गर्नेछौँ त्यसमा जानकारी गराउनेछु मैले। अनि यो भाइ बहिनीको सहयोग प्राप्त गरिरहनुहुनेछ, परिवारको सहयोग प्राप्त गरिरहनुहुनेछ, तर बन्धु बान्धव र कुटुम्बमा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, तपाईँलाई घमण्डी भन्न सक्छ, कसैले त्यहाँ भूमिका खेलिदिन सक्छ, सम्बन्ध बिग्रिन सक्छ। मैले अहिले जानकारी गराइसकेको छु। त्यसै गरी यो तेस्रोको बृहस्पतिले तपाईलाई मनोबल पनि बढाउन सक्छ, मनोबल, उच्च मनोबल बनाउँछ। र यो तपाईको चाहिँ अक्टोबरदेखि डिसेम्बरसम्मको समय भने पिताजीको स्वास्थ्यले तपाईलाई अलिकता पिताजीको स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्छ। स्वास्थ्य समस्या देखिनाले तपाईलाई अलिकता मानसिक रूपमा निश्चित रूपमा घरको अभिभावक मान्यजनहरू कोही बिमारी हुनुभयो, अचानक उहाँको लागि धन खर्च गर्नुपर्ने भयो, समय दिनुपर्ने भयो, सबै कुरो केयर गर्नुपर्ने भयो भने परिवारमा यसले अलिकति तनावको स्थिति अवश्य सिर्जना गर्न सक्छ। त्यसप्रति सतर्क रहनुहोला। समयमा हस्पिटल र स्वास्थ्यकर्मीहरू अथवा मेडिकल सल्लाहहरू र एसिस्टेन्सीहरू लिनुहोला। अनि यो समयमा तपाईँ मधुरभाषी बन्ने कोसिस गर्नुहोस्, संयमता अपनाउने कोसिस गर्नुहोस्। कसैले तपाईँलाई जान अन्जान ज्ञान अज्ञानमा केही भनिहाल्यो भने पनि त्यसलाई टलरेट गरिदिनुहोस्, त्यसलाई सहन गरिदिनुहोस्, त्यसलाई अनदेखी गरिदिनुहोस्, हाँसेर टारिदिनुहोस्। बन्धुबान्धवसँग पनि सम्बन्ध सुमधुर नै रहन सक्ने देखिन्छ र वर्ष सुखद बनाउन सकिन्छ। तर लग्नको शनिले पनि अहमी अवश्य बनाउँछ। घमण्ड कसैको अगाडि झुकाउँदैन शनिले। कहिलेकाहीँ शनिले नझुक भन्दा पनि तपाईँको स्वभावले नरम बनिदिनु भयो भने वर्ष पारिवारिक दृष्टिकोणले राम्रो देखिन्छ, शुभ नै देखिन्छ। तर बाहिरकाले जे भन्छन् कसैको लागि यहाँ भगवान्लाई राम्रो भन्नेवाला छैनन् मान्छेहरू, बाहिरकाको त्यति प्रभाव नगर्नु होला। प्रभाव गर्नु भने दुखी हुनुहुन्छ, डिप्रेसनतिर लैजान सक्छ राहुले। अब दोस्रो स्थिति तपाईँको स्वास्थ्यको स्थिति कस्तो छ त भन्दा सालभरि नै तपाईँको राहु र लग्नमा शनि अनि राहु र केतुको द्वितीय र अष्टम स्थानमा तपाईँको गोचर गर्ने भएको हुनाले यहाँ अलिकता श्रम लग्नको शनिले आफ्नै स्वराशिको शनिले श्रम कठोर गराउँछ, मेहनत असाध्यै मेहनत गराउँछ। अनि मेहनतको कारणबाट कहिलेकाहीँ तपाईँलाई शारीरिक थकानको असाध्यै फिल हुन सक्छ, नैराश्यता आइदिन सक्छ। त्योबाट नभाग्नुहोला, किनभने शनिको कामै कठोर परिश्रम गराएर तपाईँलाई विजयी बनाउनु छ, फल दिनु छ। उसले नसोचेको फल र परिणाम शनिदेवले दिन्छन्। लियो भने तपाईँको धरती भासिने गरेर लिन्छन्, दियो भने छप्पर फाडेर दिन्छन् शनिदेवले, दाता पनि हुन् शनि। त्यसले गर्दाखेरि तपाईँको कठोर परिश्रमको कारणबाट शरीरमा थकान शिथिलताको महसुस हुन सक्छ, नैराश्यताको स्थिति आउन सक्छ। र द्वितीय भावको राहु अष्टम स्थानमा दृष्टि गर्छ, केतु त्यहीँ रहेको हुनाले छदमा बिमारीहरू हस्पिटल गएर देखिँदैन, आफूले सहन परिराखेको छ। अनि विभिन्न प्रकारका गलत सपनाहरू र भ्रमहरू यहाँ आइदिन सक्छ। अनि यति बेलाको बेला उपरी हावा आठौँमा राहु केतुको स्थिति रह्यो भने भ्रम र उपरी हावाहरू जादु टोना अनि यो तन्त्र मन्त्रको बाधा पनि यहाँ हुन सक्छ, शत्रु लाग्न सक्छन्। हस्पिटल जाँदा बिमारी देखिँदैन तर आफूलाई कठोर हुन्छ, मानसिक अवस्था दिग्भ्रमित बनाइदिन सक्छ। त्यसले गर्दा यहाँ राहुको तपाईँले समय समयमा उपाय, राहु र केतुको उपाय तपाईँले गर्नुपर्छ। अरू ग्रहहरूको भन्दा पनि उपाय मैले अन्तिममा भन्दै नै छु, तर राहु र केतुको दुइटैको मन्त्र जप्नुहोस् तपाईँले। कुटुम्बबाट विवादित नरहनको लागि राहुको मन्त्र जप्नुहोस्, बिमारीबाट नआत्तिनको लागि तपाईँको बाणीमा समस्या भइदिन सक्छ, केही कुरो काम्ने छोप्ने बिमारीहरू भइदिन सक्छ, परिवारमा मृगीको रोग फिट्सको बिमारीहरू आइदिन सक्छ। यसप्रति अलिकता सतर्क रहन आवश्यक छ। तर मित्रहरू, अन्य प्लानेट्सहरूको प्लेसमेन्ट कस्तो छ तपाईँको कुण्डलीमा मैले हेरेको छैन त्यो कुरोहरू, मैले त्यहाँ चन्द्र राशिको आधारमा मात्रै यो सबै कुरोहरू भनिराखेको छु। यदि तपाईँको राहु केतुको नै दशा महादशा चलिराखेको छ र तिनीहरूको प्लेसमेन्ट पनि गलत ठाउँमा छ भने चाहिँ सतर्क हुनुपर्छ। यस्तो बेलामा गोचरको प्रभावले उनीहरूलाई अझै धेरै उग्र बनाउँछ, अझै धेरै बल मिल्छ। त्यसले गर्दा जोखिम राहु केतुको कारणबाट अचानक दुर्घटनाहरूको स्थिति पनि सिर्जना हुन सक्छ। अनि तपाईँले रक्त, पेट, नसा सम्बन्धीको बाबासिर अथवा पाइल्स गुदद्वार सम्बन्धीको समस्या अनि तपाईँको भिनरल डिजिजहरूको समस्याहरू पनि, यो गोप्य गुप्त रोगहरूको समस्याहरू पनि देखिन सक्छ।
यदि तपाईको कुण्डलीमा ग्रहहरूको स्थितिहरू राम्रो बनेको छैन, नवमेश र लग्नेश पनि यदि राहु छ चन्द्रमासँग बसेको छ भने त्यहाँ पिशाच निश्चित रूपमा यस्ता डरलाग्दो बिमारीहरू आइदिन सक्छ। त्यसले गर्दा गुदा सङ्क्रमणहरू हुन सक्छ, लागु तन्त्रको बाधाहरू हुन सक्छ। यसबाट सतर्क रहनलाई राहु र केतुको उपाय समयमा गर्नुहोला। अब अर्को सेक्टर छ, मैले अन्तिम भिडियोको अन्तिम उपाय तपाईँलाई भनिदिने छु, सटिक उपाय, जुन उपायले तपाईँलाई बिमारीबाट छुटकारा दिनेछ, धनहानिबाट छुटकारा दिनेछ, अचानक हुने दुर्घटनाहरूबाट जोगिन सक्नुहुनेछ। पालना गर्ने नगर्ने तपाईँको कुरो। प्रेम सबैभन्दा तपाईँको वर्षको सुरुवातमा यहाँनिर तपाईँको पञ्चम स्थानमा सूर्य र मङ्गलको दृष्टि रहन्छ। सूर्यको दृष्टि पञ्चम भावमा रहँदा, सूर्य मङ्गलको दृष्टि रहँदा यहाँ गर्भवती आमा दिदीबहिनीहरूको लागि गर्भघातको सम्भावना हुने अलिकति प्रबल रहन्छ, त्यसमा ख्याल गर्नुहोला। वर्षको सुरुवात प्रारम्भ प्रेमको दृष्टिकोणले, सन्तानको दृष्टिकोणले र शिक्षाको दृष्टिकोणले यहाँ अचानक टर्निङ पोइन्ट ल्याइदिन सक्छ। प्रेममा नसोचेको एउटा दुर्घटना भइदिन सक्छ, सन्तानलाई कष्ट भइदिन सक्छ, सन्तानबाट पीडा हुन सक्छ। सन्तान कष्ट भन्नाले सन्तानबाट आफूलाई कष्ट अथवा सन्तानलाई पनि कष्ट, यो पनि सोच्नुहोस्। अनि शिक्षामा पनि एउटा टर्निङ पोइन्ट, आधा ब्याचलर गर्दैछ, डिग्री गर्दैछ, आधा बितिसक्यो, 3 सेमेस्टर 4 सेमेस्टर गरिसक्यो, अन्त्यमा गएर सब्जेक्ट चेन्ज गरेर फेरि सुरुवातदेखि अन्त गइदिनु मन लाग्न सक्छ, यहाँ भ्रम गरिदिन सक्छ। अनि अचानक ट्विस्ट हुनसक्छ, यो चाहिँ चेन्जिङ टर्निङ हुनसक्छ, त्यसमा सतर्क रहनुहोस् मात्रै सुरुवातको अवस्थामा। अनि किनभने पञ्चम भाव सन्तान, शिक्षा र प्रेमको तिनटैको भाव हो, त्यसैले गर्दा मैले यो तिनटै चिज भनेको छु, यसरी बुझ्नु पर्ला। अनि तपाईँको शिक्षामा चेन्जिङ र सन्तानलाई चोटपटकको मैले जुन यहाँलाई जानकारी गराइसकेको छु, अनि महिलाहरूको गर्भघातको पनि सम्भावनाहरू देखिएको छ। अनि यो सबैभन्दा शान्ति, धैर्यता र सजगताले तपाईँको प्रेमलाई जोगाउन सक्नुहुनेछ, सन्तानसँगको सम्बन्धलाई जोगाउन सक्नुहुनेछ। सुझबुझ र समझदारी तपाईँको लागि यहाँ वर्षको सुरुवातमा निकै आवश्यक छ, नत्र यसले तपाईँको प्रेममा कहीँ दुर्घटना गराइदिन सक्छ। सन्तानमा पनि अब यो अलिकता टाढा ग्यापिङ बनाइदिन सक्छ। साना सन्तानहरू छन् भने उनीहरूलाई कष्ट हुन सक्छ। यी चिजहरू यहाँले यसरी बुझ्नु पर्यो। अब सन्तानमा सन्तानलाई कष्ट भनिएको छ, सन्तान ठुल्ठुला छन्, सन्तानबाट आफूलाई कष्ट नै हुन सक्छ। त्यसले गर्दाखेरि सन्तानको क्षेत्र, शिक्षाको क्षेत्र अनि तपाईँको प्रेमको सेक्टर यो अलिकति जोखिमपूर्ण देखिएको छ। अनि यसले चाहिँ जुन जुलाई र नोभेम्बर डिसेम्बर अति उत्तम छ प्रेमको दृष्टिकोणले। तपाईँको सन्तानबाट पनि यहाँ नयाँ चाहिँ परिणामहरूले तपाईँलाई चाहिँ सुखद परिणामहरूले आनन्दित तुल्याउन सक्छ। अनि तपाईँलाई चाहिँ गुमेको केही चिजहरू, भएको मिसअन्डरस्ट्यान्डिङहरू, अलिकता केही बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्ने समय पनि प्रेममा रहन्छ। शिक्षामा पनि तपाईँको केही तपाईँले रिइक्जामहरू दिनुभयो भने सुखद परिणाम यी महिनाहरूमा जुन जुलाई नोभेम्बरदेखि डिसेम्बरसम्म रङ ल्याउँछ। तपाईँको गुमेको चिजहरूलाई फिर्ता दिन्छ, गुम्न लागेको चिजलाई स्ट्रङ बनाउँछ र बिग्रिन लागेको चिजलाई सुधारतिर लैजान्छ। यसरी बुझ्नुहोला। अब तपाईँको अन्तिम यहाँनिर कार्यक्षेत्र तपाईँको कस्तो छ भन्दाखेरि फेब्रुअरी र मार्च अति व्यस्त अवस्था रहनेछ कार्यक्षेत्रमा, असाध्य व्यस्त बनाउनेछ यो समय। अनि त्यसपछि जनवरी सुरुवात जुन छ तपाईँको यहाँ प्रगतिको स्थितिहरू बनाउँछ। तपाईँलाई प्रगतिको स्थितिहरू बनाएको छ, प्रमोसनको स्थितिहरू बनाएको छ। अनि तपाईँलाई चाहिँ उन्नति, प्रगति, प्रमोसन यी सबै चिजहरू जनवरीमा सुरुवातमा दिन सक्छ। फेब्रुअरी र मार्च तपाईँको लागि अस्तव्यस्तको स्थितिहरू, धेरै मेहनत गर्नुपर्ने र अति व्यस्त कार्यक्षेत्रमा व्यापारीको लागि व्यस्तता, अन्य कर्मचारीहरूको लागि व्यस्तता, उद्योगपतिको लागि पनि व्यस्तको अवस्था फेब्रुअरी र मार्च रहनेछ भने जनवरी तपाईँको लागि हर्ष, उल्लास, प्रमोसन आदिको समय रहनेछ जनवरी। अनि जुलाईदेखि अगस्तसम्म व्यापार कार्यक्षेत्रमा र बढोत्तरीको स्थिति, नयाँ कार्यहरूको स्थापना गर्ने, नयाँ उद्योगहरू स्थापना गर्ने, नयाँ व्यापारहरू सञ्चालन गर्ने अवस्थाहरू व्यापारीहरूको लागि बन्दछ भने नोकरीदारहरूको लागि, कर्मचारीहरूको लागि पनि सहायक बिजनेस, साइड बिजनेसहरू केही गर्ने, सहायक अथवा तपाईँ इन्जिनियर हुनुहुन्छ कन्सल्टेन्सी खोल्ने सोच बन्ला, तपाईँ डाक्टर हुनुहुन्छ फार्मेसीहरू आफैले खोल्ने अथवा नयाँ काम नयाँ हस्पिटलहरूमा कन्ट्र्याक्ट गर्ने अवस्थाहरू बन्ला। अनि त्यसै गरी सप्लायरहरू हुनुहुन्छ, नयाँ कन्स्ट्रक्सनका चाहिँ सेक्टरहरू मिल्न सक्छ, एडिसनल कार्यहरू, एडिसनल फिल्डहरू पाउने सम्भावनाहरू देखिएको छ। अनि यो चाहिँ अगस्तदेखि अक्टोबरसम्मको स्थिति चाहिँ तपाईँको कार्यक्षेत्रमा चेन्जिङको पनि स्थानान्तरण, बदलाव। अनि एउटा बिजनेस चितवनमा चलिराखेको छ, अर्को काठमाडौँमा खोल्न सोच बनाउनु भयो। अनि तपाईँको चाहिँ कार्यक्षेत्रमा काठमाडौँमा कार्यरत हुनुहुन्थ्यो, धनगढीमा कार्यरत हुनुहुन्थ्यो, काठमाडौँ आउनुभयो, काठमाडौँबाट विराटनगर जानुभयो। चेन्जिङको समयहरू यसरी बुझ्न पर्ला, चेन्जिङको समय। र अन्तिममा तपाईँको होल इयरले कार्यक्षेत्रमा तपाईँले सफलता प्रदान गर्नेछ। हेर्नुहोस् है, पराक्रम अनि व्यावसायिक क्षेत्र, पार्टनरसिपको सेक्टर, कर्मक्षेत्र अनि तपाईँको चाहिँ यो कार्यक्षेत्र, कर्मक्षेत्र सबै ठाउँमा चाहिँ शनिदेवले दृष्टि गरेका छन्। र यहाँ दशमदेखि दशम हेर्नुहोस्, दशम भावमा दृष्टि छ, त्यसपछि दशम टु दशम अति महत्त्व राख्छ क्यारियरको लागि ज्योतिषमा। त्यो सप्तम स्थानमा दृष्टि गर्दैछ, दशमदेखि दशम हुन्छ, दशमदेखि सप्तम गर्नुहोस्, यो दशम नै हुन्छ। अनि यहाँ पनि शनिको दृष्टि रहेको हुनाले अन्तिममा रङ भर्छ, रिटर्न दिन्छ शनिले, सम्मान गराउँछ। अनि तपाईँले सोचेभन्दा धेरै प्रगतिले अन्तिममा वाह गराउनेछ, मनोबल उच्च हुनेछ। यस, मैले कठोर मेहनत गरेको थिएँ र आज यो परिणाम प्राप्त गरेँ भनेर तपाईँलाई आत्म अनुभूति र गौरव गर्ने अवसर यो वर्षले कार्यक्षेत्रमा दिनेछ। अब तपाईँको धनको स्थिति कस्तो रहनेछ त? अन्तिम सेक्टर तपाईँको यहाँ कसरी बुझ्नु भएको छ, मैले सबै कुरोहरू व्याख्या गरेँ। अब अन्तिम सेक्टर र उपाय अन्तिममा बाँकी छ, जोडिराख्नुहोला। आर्थिक क्षेत्र सफल वर्ष मान्न सकिन्छ, 2024 आर्थिक दृष्टिकोणले सफल वर्ष मान्न सकिन्छ। त्यसै गरी सुरुमै राजा र सेनापति तपाईँको सूर्य र मङ्गल एकादश भाव, एकादश स्थानमा जबरजस्त योग। सूर्य 11औं राजतुल्य सुखभोग गराउँछ, मङ्गल सेनापति पनि त्यहीँ हर्ष उल्लास, दाजुहरूबाट सहयोग, सद्भाव, मान्यजनहरूको कृपा पात्र, राज्यबाट सम्मान पुरस्कृत भइन्छ र अनि असाध्य लाभको स्थितिहरू वर्षको सुरुवातले देखाएको छ तपाईँलाई। त्यसै गरी कठिन र यो चाहिँ अचानक लिएका निर्णयहरूले तपाईँलाई अलिकता मध्यम उसमा चाहिँ अलिकता कठिनाइको स्थितिहरू सिर्जना गर्न सक्छ अनि अचम्मित बनाउन सक्छ। तपाईँले कठोर निर्णय र नसोचेको टर्निङ पोइन्टमा गरेका निर्णयले तपाईँलाई केही समय त डगमगाएको जस्तो लाग्न सक्छ, तर दुनियाँलाई अचम्मित बनाएर तपाईँ सफल हुन सक्नुहुनेछ आर्थिक क्षेत्रमा। बिचमा अलिकता डगमगाउन सक्छ, तर तपाईँले लिएका सुधारका जुन निर्णयहरू हुन्छ ती देख्दाखेरि ठुलो जोखिमपूर्ण हुन सक्छ, तर तपाईँले त्यो आर्थिक अवस्थालाई झन सस्टेन गर्नको लागि यस्ता चाहिँ युटर्न गर्न सक्नुहुन्छ जसले तपाईँको जीवनमा समाजको लागि, दुनियाँको लागि, तपाईँलाई ईर्ष्या गर्नेहरूको लागि अचम्भित पार्ने खालको त्यो निर्णय सफलीभूत हुनेछ, फलीभूत हुनेछ, सफल हुनेछ, अचम्भित पार्न सक्छ। मार्च अनि अलि असन्तुलनको स्थिति हुन सक्छ फाइनेन्सियल दृष्टिकोणले मार्चको महिना। अनि अगस्तदेखि आर्थिक स्थितिमा नसोचेको सुधार, तपाईँको जीवनमा नसोचेको सुधार हुनेछ आर्थिक क्षेत्रमा। अगस्तदेखि डिसेम्बरसम्म वर्षको अन्तिमसम्ममा तपाईँले सम्पूर्ण गुमेको चिजमा 10 गुणा त्यसको वृद्धिसहित तपाईँले चाहिँ अन्तिम समयमा झन्डा गाड्न सक्नुहुनेछ। अनि आर्थिक मजबुतीका साथमा वर्षको एन्डिङ हुनेछ, वर्षले बिदाई लिनेछ तपाईँबाट। समग्रमा आर्थिक क्षेत्र पनि तपाईँको लागि अति उत्तम देखिएको छ।
तपाईको 7 इन्कम के अरे 15 इन्कम अनि 7 खर्च बनाउनेछ। सुरुको स्थिति अलिकता डगमगाए तापनि आफ्नो होस चेत र विवेकलाई नगुमाउनुहोला। तपाईलाई आर्थिक क्षेत्रले पनि मनोबल उच्च र सफल बनाउनेछ 2024 ले। अब उपाय तपाईले के गर्ने भन्दा वर्षभरि शनिको बीज मन्त्रको जप गर्नुहोस्। शनिको मन्त्र ओम प्राम प्रेम रोम सह शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः, जुन सजिलो लाग्छ तपाईलाई। वैदिक मन्त्रभन्दा तान्त्रिक मन्त्र इफेक्टिभ हुन्छ। शनिको मन्त्र सके एक माला दैनिक तपाईले चाहिँ जप गर्नुहोस्। हकिकको मालामा जप गर्नुभयो भने राम्रो, भएन भने रुद्राक्षको मालामा एक माला दैनिक शनिको बीज मन्त्रको जप गर्नुहोस्। यसले चार चाँद लगाउनेछ शनि। त्यसै गरी गणेशलाई दुबो चढाउने गर्नुहोस् दैनिक। घरमा पूजा आजा त गर्नुहुनेछ, अनि दैनिक 5वटा मुन्टा दुबो गणेशलाई चढाउन ठुलो नोक्सान छैन तपाईँको लागि। अनि मङ्गलबार 3 कुने दुईमुखी झन्डा लिएर गएर कुनै गणेश मन्दिरमा, हनुमान मन्दिरमा लगेर चढाइदिनुहोस्। यसले तपाईँलाई अपार सफलतातिर लैजान्छ, राजनीतिमा सफल बनाउनेछ। अनि तपाईँको सैन्य क्षेत्रमा सेना, आर्मी, पुलिसतिर काम गर्नेहरूको लागि त अपार, मेडिकल फिल्डमा काम गर्नेको लागि पनि नसोचेको सफलता प्राप्त गर्न सक्नुहुनेछ। अनि रक्त चन्दन, देवदारू र लोबान मिसाएको जलले समय समयमा शनिबार शनिबार स्नान गर्नुहोला। लोबान, देवदारू, रक्त चन्दन, यो तिनटा सके तिनटै, भएन भने पनि तिनटा मध्ये एउटा जलमा मिसाएर स्नान गर्नुहोस्। वर्ष सुखद रहनेछ, सफल रहनेछ। र तपाईँले शनि चालिसाको पाठ गर्नुहोस्, शनिको मन्त्रको जप गर्नुहोस्। समय समयमा श्रमिकहरू, सफाई कर्मचारीहरूलाई भोजन गराउन श्रद्धा गर्नुहोस्। जरुरतमन्दहरूको लागि वस्त्रहरू दान गर्नुहोस्, गरिबहरूको लागि, दुखी दिन दुखीहरूको लागि। शनिदेव जति तपाईँ दुखीहरूको, दासहरूको, सेवकहरूको, आफूभन्दा तलका कर्मचारीहरूलाई सहयोग गर्नुहुन्छ, शनिदेव वास कृपाको यति धेरै वृष्टि हुन्छ तपाईँमाथि, सम्हालेर सक्नुहुन्न। मित्रहरू, मैले तपाईँहरूको लागि वार्षिक गतिविधि कुम्भ राशिको लागि 2024 कस्तो छ यहाँसम्म सेक्टर वाइज यो चाहिँ विश्लेषण गरेर यहाँहरूलाई जानकारी गराएँ। भिडियो तपाईँहरूको लागि कस्तो लाग्यो? यो भिडियो मलाई लाग्छ तपाईँहरूको लागि उपयोगी हुनुपर्छ। अगाडि अझै जानकारीमूलक, ज्ञानमूलक भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस्, आफ्ना मित्र बन्धु परिवारजनलाई भिडियो सेयर गरिदिनुहोस् अनि मलाई हौसला प्रदान गरिदिनुहोस्। तपाईँको हौसलाले, एउटा सेयरले, एउटा कमेन्टले मलाई ऊर्जा थप्दछ अनि तपाईँहरूप्रति म आभार व्यक्त गर्दछु। अनि हामीहरूले यदि तपाईँको जीवनमा पनि कुनै पनि कठिनाइबाट, कुनै पनि सेक्टरको कठिनाइबाट गुज्रिराख्नु भएको छ, समाधान खोज्नु भएको छ, सठिक विश्लेषण सहितको निवारण खोज्नु भएको छ, तपाईँले कथा होइन निवारण, इफेक्टिभ निवारण खोज्नु भएको छ, रिजल्ट खोज्नु भएको छ भन्ने हामीलाई सम्झिनुहोला। हाम्रो यस च्यानलको स्क्रोलमा हाम्रा सम्पर्क नम्बरहरू हामीहरूले दिएका छौँ, तपाईँहरू जोडिन सक्नुहुन्छ र हाम्रा सेवा परामर्शहरू लिन सक्नुहुन्छ। स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, हामीसँग नजिक हुनुहुन्छ, जोडिनुहोस्। किनभने अहिले प्रविधिको समय छ, प्रविधिले तपाईँलाई, मलाई र संसारलाई नजिक बनाएको छ, हामी त्यसको लाभ उठाउन सक्छौँ। अनि समय समयमा हामीहरूले ग्रह शान्ति अनुष्ठानहरू, पितृदोषहरू, विभिन्न प्रकारका कुण्डलीमा रहेका कुयोग दुर्योगहरूको शान्ति गर्ने गरेका छौँ वैदिक विधिद्वारा। अनि यसको लागि आगामी पौष 22 गते हामीहरूकोमा यज्ञ छ। अनि त्यस दिन यदि तपाईँहरू पनि सो यज्ञमा प्रत्यक्ष वा परोक्ष रूपमा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। यति भन्दै तपाईँ कुम्भ राशिका र सम्पूर्ण दर्शकहरूलाई आउँदै गरेको नयाँ वर्ष 2024 को हार्दिक मङ्गलमय शुभकामना। 2024 तपाईँको लागि सुखद रहोस्, सफल रहोस् र आनन्ददायी वर्ष रहोस्। जय होस्।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।